स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी बलेपी हाइड्रो पावर लिमिटेड अर्थात् BHL को एनालाइसिस गर्नेछौँ। यसमा केही समय अगाडिको चार्ट हेर्ने हो भने यसमा चाहिँ ठुलो करेक्सन आएको थियो। त्यसपछिको समयमा चाहिँ यो स्टकको प्राइस चाहिँ 164को यो जोनभन्दा माथितिर नै सस्टेन भएर केही समय चाहिँ साइडवेज रहेको थियो र यो रेन्जको ब्रेकआउट गरेसँगै यो स्टकको प्राइस बढ्दै गएर 264को लेभलतिर पनि पुगेको थियो र केही समय करेक्सन भएको यो स्टकको प्राइस चाहिँ 203को लेभलतिर चाहिँ अहिले सस्टेन हुने प्रयास गरिरहेको छ। अहिलेको लागि यो स्टकमा स्ट्रङ सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 203को लेभलतिर चाहिँ यो स्टकका लागि चाहिँ स्ट्रङ सपोर्टको जोन रहेको छ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने 264को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। अब लागौँ यो स्टकमा अहिले बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुन सक्छ भन्ने। यदि तपाईँहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस चाहिँ 203को यो जोनभन्दा माथितिर नै सस्टेन भएसम्म तपाईँहरूले चाहिँ यो स्टकलाई होल्ड गर्दा राम्रो हुनसक्छ। तर यदि प्राइसले चाहिँ यो 203को जोनलाई लोवर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा स्टप लस गर्नुपर्ने हुन्छ। त्यही गरी यसमा नयाँ बाइङ गर्न चाहने हो भने प्राइस अहिले रहेको जोन अर्थात् 220को यो जोनतिर पनि बाइङका लागि हेर्न सकिनेछ भने भन्दा राम्रो यदि प्राइस थोरै करेक्सन भएर यो 203को जोन आसपास आउँछ भने यो जोनतिर पनि यो स्टकलाई बाइङका लागि राम्रो हुनसक्छ। त्यस्तै गरी यसमा स्टप लसको कुरा गर्ने हो भने करेक्सन भएर 203को यो जोनलाई लोवर साइडतिर ब्रेकआउट गर्दै जान्छ भने हामीले चाहिँ यो स्टकमा स्टप लस गरेर चाहिँ एक्जिट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी टार्गेटको कुरा गर्ने हो भने 250को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 264को जोनतिर चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ। हवस् त, हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्दै आफूले पनि थप अध्ययन गरेर चाहिँ ट्रेडिङ डिसिजनहरू गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।